र यमबुद्धले गर्दाखेरि हाम्रो फिल्ड यहाँ माथिसम्म आएछ होइन। उसको कन्ट्रिब्युसनको लागि भनेर हामीले चाहिँ, हामीले मात्र नभएर सरकारले चाहिँ हेर्नु पऱ्यो क्या। मुला नारायण गोपाल चोक छ होइन, नेताहरूको चाहिँ नाममा हाइवेहरू छ होइन, तर हाम्रो एउटा कलाकार जसले यो जेनेरेसनको सबैजनाले इन्फ्लुएन्स गरे हो नि त होइन, उसको नाममा एउटा केही बन्नु परेन, रोड हुनु परेन? बाहिर जस्तै अब इन्डियन क्रिकेटरहरूको नाममा स्टेडियम छ, के छ के छ होइन, नेपालमा चाहिँ किन छैन क्या? ऱ्याप भनेको जुन एउटा जनताको आवाज बोल्ने म्युजिक गर्ने मान्छेको नाममा एउटा केही त सरकारले केही त दिनुपर्ने हो नि त होइन। मैले त्यो उमा पनि भनेको थिएँ, त्यो हाम्रो ट्रिब्युट प्रोग्राममा के भनेको थिएँ भन्दाखेरि कुनै एउटा नेताहरू अथवा कुनै एउटा केही मान्छे चाहिँ भनौँ न अब मर्दाखेरि उनीहरूको लागि भनेर ठुलो एउटा चाहिँ पत्रिकाले पनि निकाल्ने, न्युजले पनि, आउटलेटले पनि ओ श्रद्धाञ्जली भन्ने निकाल्ने, के किन गरे जस्तो गर्ने। तर एउटा मान्छे जसले एउटा होल जेनेरेसनलाई इन्सपायर गर्यो, जसले एउटा होल जेनेरेसनलाई इन्फ्लुएन्स गर्यो होइन, त्यो मान्छेको लागि भनेर किन सरकारले केही पनि बोल्दैन?
जब मस्तिष्क खुल्छ तब यमबुद्ध दाई अनि एमसी फ्लो दाईको याद आउँछ। One of my favorite Yamabuddha and MC Flow रे।
Thank you very much.
अनि दाई, tribute to Yama by your closeness रे।
के भने बुझिनँ।
पऱ्यो क्लोजनेस।
Tribute to Yamabuddha.
हामीले उसको लागि भनेर ठ्याक्क त्यो बेलामा हामीले एउटा कन्सर्टमा हामीले एकदम एकदम राम्रो फर्मल ट्रिब्युट दिएको थियो। अब कुनै सङमा गर्ने अहिले तत्काल प्लान छैन, मेबी फ्युचरमा हुनसक्छ, I don't know about it.
YB the
एउटा गीतमा मैले चाहिँ खै त वाइबीको शालिग भन्ने चाहिँ लेखाएको छु होइन। सो मैले चाहिँ उसको लागि भनेर मेरो पर्सनल ट्रिब्युट त आफ्नो ठाउँमा छ, तर एउटा सरकारले नै हुन्छ नि उसको एरियामा एउटा केही राम्रो एउटा संरचना बनाइदियोस् भन्ने चाहिँ मेरो एउटा इच्छा हो भनौँ न। सो मैतीदेवीदेखि त्यो के अरे बानेश्वरदेखि मैतीदेवीसम्म जाने रोडको नाम चाहिँ यमबुद्ध रोड भनेर हुनुपर्छ भन्ने चाहिँ मेरो पहल हो र शालिग एउटा साइडमा हुनुपर्छ भन्ने मेरो एउटा चाहिँ एउटा ऊ हो भनौँ न, इच्छा हो भनौँ।
What about साकार रे? ल साकार।
साकारलाई अब यो नेपाली हिपहप फिल्डको मान्छे भयो, नेपाली मिडिया फिल्डको मान्छे भयो होइन, अथवा अरू जोसुकै सेलिब्रेटीहरू भयो, उनीहरूसँग मेरो कहिले पनि भेटघाट पनि हुँदैन। अब भयो भने पनि एकदम रेयरली हुन्छ होइन। म भनेको आफ्नो क्लोज मान्छेहरू, आफ्नो सानो सर्कल, आफ्नो होइन भनौँ न त्यो मान्छेहरूसँग मात्र बस्ने, अब उनीहरूसँग मात्र ह्याङआउट इन्टरेक्सन गर्ने हुन्छ। अब नेक्स्ट मान्छेको बारेमा मलाई सोधेर कामै छैन, थाहा नै छैन मलाई हुन्छ नि। साकारले के गरिरहेछ, अर्को मान्छेले के गरिरहेछ, अर्कोले के गरिरहेछ, मलाई थाहा नै हुँदैन।
भनिरहेछ त्यो अब।
सो उसले के गरिरहेछ म फेरि फलो पनि गर्दिनँ, कसैलाई पनि फलो गर्दिनँ होइन। त्यो कारणले गर्दाखेरि उसले के गरिरहेछ, that's up him, no comments about that.
ए सजन श्रेष्ठ, यो कुरा छोडिदे अनि।
सजन श्रेष्ठले अलिकति अलि दिमाग बढी अलिकति भए त्यो मान्छेको त्यसले जे भनेको थियो त्यसको अर्थ बङ्गाएर भन्दैन थियो होइन, तर त्यसको दिमाग अलिक कम रहेछ। त्यही भएर अलि अब त्यो मान्छेले भिडियो बनाउँदा अलिक क्रिटिकल्ली थिङ्किङ गरेर के भनेको छ त्यसलाई बुझेर भिडियो बनाउँदा राम्रो हो।
तपाईँको बारेमा कालो एल्बम भनिरहेछ।
युनिक पोइटको एल्बम मैले सुनेको छैन, तर युनिक पोइट भनेको चाहिँ एकदम हाम्रो फ्युचरमा राम्रो गर्न सक्ने ऱ्यापर हो होइन। उसलाई शुभकामना छ, फ्लो टिमले उसलाई चाहिँ एकदम रेस्पेक्ट गर्छ भनौँ न।
एउटा कोल्याब योद्धासँग जान्छ होला नि फ्युचरमा?
मैले चिनेको छैन, योद्धासँग बसेर मैले ह्याङआउट गरेको छैन, मैले चिनेको छैन। मेबी फ्युचरमा लिङ्कअप भयो भने हुनसक्छ होइन। म नेपाली हिपहप कम्युनिटीको मान्छेहरूसँग ह्याङआउट गर्दिनँ, नेपाली सेलिब्रेटीहरूलाई भेट्दिनँ। मेरो लाइफ एकदम सिम्पल छ, लाइफस्टाइल होइन। त्यो र कोल्याब सोल्याब यताउता भन्ने कुरा चाहिँ अब त्यो भाग्यमा लेखाइरहेछ भने हुन्छ, नत्र हुँदैन।
लाउरेको लागि दुई शब्द जाओस् रे।
लाउरे हो, लाउरेलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि Laure bro should be back. नेपहपमा एउटा एकदम साँच्चीकै स्टार भनेको चाहिँ अहिलेको पोइन्टमा त्यो स्टारडम, त्यो एन्टिसिपेसन लाउरेको लागि भनेर सबैजनाले कुरिरहेछ होइन। I really hope Laure comes back with a really nice album हुन्छ नि। आर्टिस्टहरूमा अहिले वाउ भन्ने टाइपको जुन पर्सनालिटी भएको होइन, क्वालिटी भएको, क्यारेक्टर भएको मान्छे भनेको लाउरे हो। So he should be back. I want to see him become more and more successful, so he should be back.
खुट्टा तान्न भन्दा
भनेर मलाई मेसेज गर्ने भाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि होइन, तिमीहरूले चाहिँ प्रड्युसरलाई समात है, तिमीहरूले चाहिँ ऱ्यापरलाई समात्नु, ऱ्यापरलाई हुन्छ नि रेस्पेक्ट के अरे यस्तो गरिदिनु पऱ्यो, हेल्प गर्नु पऱ्यो भन्दा पनि एउटा प्रड्युसरलाई समात्ने हो होइन, अनि आफ्नो म्युजिक दिने हो होइन। यदि तिमीमा क्वालिटी छ भने तिम्रो म्युजिक संसारले सुन्छ होइन, अनि तिमी आफै एउटा खतरा स्टार हुन्छौ कि। ऱ्यापरले चाहेर पनि अर्को ऱ्यापरलाई हेल्प गर्न सक्दैन, त्यो किनभने आफूले स्ट्रगल गरेर हुन्छ होइन। सो एउटा बिट मेकर प्रड्युसरलाई समातेर अगाडि बढ्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
What about Sakar Bhiten unique poet?
मैले कस्तो क्वेसन हो यस्तो क्वेसन नसोधौँ कि मैले। अब मेरो साथीहरू उनीहरू भए भए चाहिँ मैले त्यही अनुसारको एन्सर दिन्थेँ होइन। अब उनीहरूको बारेमा उनीहरूको फ्यानले जे ओपिनियन राख्छ त्यो कुरा म्याटर गर्छ क्या, मेरो ओपिनियनले म्याटर गर्दैन। Don't ask me about other rappers.
MC Flow X 555।
के हो एक्स भने?
एक्स खै यही छ। एक्स भनेको त्यो के हो त?
फिचरिङ गर्नु खोज्यो होला नि त।
कोलाबोरेसन भने हो यो थाहा छैन मलाई, कसैसँग पनि कोलाबोरेसन गर्ने अहिले इन्ट्रेस्ट नै छैन।
कोलाबोरेसन भने। अनि दाइ एमसी फ्लो नेम कसरी भयो अलि थाहा पाउन।
एमसी भनेको एउटा ऱ्यापर जसले चाहिँ पोजिटिभ सन्देश दिन्छ त्यो हो एमसी भनेको।
Nice question.
फ्लो भनेको ऱ्यापको एलिमेन्ट हो, दुइटालाई जोडेर एमसी फ्लो भएको हो। अनि फ्लोको स्पेलिङ FLOW हुन्छ।
वाचिङ फ्रम इन्डिया।
मैले चाहिँ FLO मात्र लेखेको कारण चाहिँ म पर्फेक्ट छैन, म सिक्दैछु, अझै राम्रो बन्नु छ भनेर इम्पर्फेक्ट नै छोडेको हो।
दाइ भाले पुरुष र पथी पुरुष भनेको के हो रे?
यो अब यो बारेमा बोलौँ कि नबोलौँ जस्तो लाग्यो मलाई होइन। त तिमी अलि नजिक आऊ अनि म भन्छु, तिमी पर भयो।
आयो आयो।
ल यो चाहिँ काटेरै राखौँ अथवा क्लिपै बनाएर राखौँ होइन। पोथी पुरुष भनेको चाहिँ कस्तो मान्छे हो त भन्दाखेरि त्यो यस्तो खालको केटा हो होइन। यसमा त्यो उसले त्यो के अरे त्यो उसले त्यो भिडियो बनाउने केटा के अरे त्यसको नाम, त्यसले रङ डेफिनेसन दियो क्या। खास पोथी पुरुष भनेको बिहे भएको मान्छे हुनुपर्छ भन्ने छैन, जोइटिङ्ग्रे हुनुपर्छ भन्ने छैन क्या। त्यसले रङ डेफिनेसन दियो होइन। पोथी पुरुष भनेको चाहिँ केटीको लागि भनेर जे पनि गर्ने क्या, केटीलाई खुसी पार्नलाई भनेर, केटीलाई भनौँ न अब इम्प्रेस गर्नलाई भनेर जे पनि गर्ने हुन्छ नि। एउटा लो लेभलको चाहिँ एउटा केटालाई चाहिँ पोथी पुरुष भनेर भनिएको हो होइन। भाले पुरुष भनेको चाहिँ कस्तो मान्छे भन्दाखेरि उसले आफ्नो एउटा इन्टिग्रिटीलाई कहिले पनि बिर्सिँदैन। उसले चाहिँ एउटा लेभलको भनौँ न आफ्नो एउटा अब अलिक शब्द आएन मलाई, तर एउटा लेभलको राम्रो मान्छे भनौँ, एउटा मेलमा हुनुपर्ने जुन क्यारेक्टर छ होइन, त्यो क्यारेक्टरमा चाहिँ बसेर कसैको पनि भनौँ न अब केटीको लागि भनेर अब मरिमेटी गर्ने अथवा इम्प्रेस गर्नलाई भनेर जे पनि गर्ने भन्ने खाले मान्छे नै आफ्नो एउटा पोजिसनमा बस्ने हो, कसैलाई पनि डोमिनेट चाहिँ नगर्ने, आफ्नो पोजिसनमा बस्ने एउटा मेलमा हुनुपर्ने क्यारेक्टर जुन हामीलाई नेचुरली दिएको छ नि, त्यो क्यारेक्टरमा बस्ने मान्छेलाई चाहिँ भाले पुरुष भनेको हो।
आइरहेछ आइरहेछ।
पोथी पुरुष भनेको चाहिँ केटीको लागि भनेर जे पनि गर्ने, जस्तै हाम्रै साथीहरू कोही होला नि होइन, अब केटीलाई इम्प्रेस गर्नलाई भनेर ग्रुपै छोडेर हिँड्ने अथवा अब कतै जाउँ भन्दाखेरि होइन म चाहिँ अब बहाना बनाएर केटीलाई भेट्न जाने होइन, अथवा केटीले अब चाहिँ अब एउटा एक्टिभिस्ट सम्बन्धी काम गरिरहेछ भने राइट भयो नि रङ भए पनि उसकै सपोर्ट गर्ने होइन। त्यो फेरि एउटा केटालाई बिर्सेर हुन्छ नि उनीहरूलाई चाहिँ बढी प्रायोरिटी दिने खाले मान्छेलाई चाहिँ पोथी पुरुष भन्न खोजिएको हो होइन। त्यसमा कसैलाई पनि कुनै वर्गलाई पनि अथवा कसैलाई पनि त्यो फिङ्गर पोइन्ट गर्न खोजिएको होइन होइन। अब यो मान्छेले रङ बुझ्ने राइट बुझ्ने भन्ने आफ्नो ठाउँमा छ, तर मेरो डेफिनेसन चाहिँ त्यो हो, त्यसको सो डिफ्रेन्स त्यही नै हो।
त्यही हो त्यही हो।
अब भाले पुरुष हुनुपर्छ हाम्रो समाजमा मान्छेहरू भाले पुरुष हुनुपर्छ। पोथी पुरुष अथवा केटीहरूलाई बढी नै प्रायोरिटी दिइरहेछ, बसमा सिटदेखि लिएर होइन हरेक कुरामा उनीहरूलाई प्रायोरिटी दिइरहेछ। जबकि हाम्रो एउटा केटाले यदि पढ्न सकेन भने अथवा यदि केही लाइफमा सक्सेसफुल हुन सकेन भने उसको बारेमा कसले बोल्ने त, उसको आवाज कसले चाहिँ उठाउने त भन्ने कुरा हो नि त होइन। सो हामीले चाहिँ भाले पुरुष भएर एउटा चाहिँ मेल इम्पावरमेन्ट गर्नुपर्छ। वुमेन इम्पावरमेन्टको लागि भनेर संसारले गर्यो, हामीले चाहिँ मेल इम्पावरमेन्टको लागि भनेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। सो मेरो एउटा बहस भनेको नै त्यही थियो, मेरो तर्क नै त्यही थियो होइन। अब कतिले बुझ्यो बुझेन त्यो भनेको अब it's up to them to understand that. अब अहिले मैले लाइभमा भन्दाखेरि अब म यस्तो खाले स्पिच दिने खाले मान्छे होइन, सो केही कुराहरू अप एन्ड डाउन पर्न सकेका हुन्छ, तर मेरो स्टेटसहरूले मैले लेखेको कुराहरूले चाहिँ एउटा राम्रो तरिकाले मैले बुझाउन खोजेको थिएँ। कतिले बुझ्यो बुझेन that's up to them. तर आम स्टिल अब इङ्ग्लिसमा अब के भने मैले जे बोलेँ म त्यसैमा चाहिँ अहिले पनि स्ट्यान्ड गर्न तयार छु हुन्छ नि। मैले कसैलाई पनि कुनै वर्गलाई पनि होच्याउने हिसाबले भनेको छैन। केही मान्छेहरूले मेरो बारेमा भिडियो पनि बनाए, त्यो तिनीहरू मूर्ख भएर उनीहरूले भन्न खोजेको कुराहरू नबुझेर उनीहरूले भिडियो बनाएको हो होइन। सो अब बुझ्ने मान्छेले अब अहिले यो क्ल्यारिफिकेसन दिएपछि झन् राम्रोसँग बुझ्यो होला। Thank you. यो फेरि अब अरूलाई भन्नाले होच्याउने हिसाबले भने होइन, मैले सुन्दै सुन्दिनँ त अब होइन, के भन्ने होइन, सुन्दिनँ म। मैले सुन्ने भनेको एउटा मात्र ऱ्यापरको गीत सुन्थेँ नेपालमा, यमबुद्धको चाहिँ सुन्थेँ है मैले। यमबुद्धको एल्बम मैले सुन्थेँ, खतरा भन्ने एल्बम मलाई एकदमै मन पऱ्यो। त्यो बाहेक अरू नेपाली ऱ्यापरको मैले गीत सुन्दिनँ।